दर्शक महानुभावहरू, यो मदन भण्डारी हाइवे अन्तर्गतको धरान चतरा सडक खण्डमा पर्ने सर्दु पुल, सर्दु खोलामाथि बनेको पुल र यहाँनिर अहिले पनि जेसिबी, आज बिहानै पनि जेसिबीले खोलालाई बिचमा च्यानलिङ गर्ने काम गरिरहेको छ। र अस्तिको दिनदेखि नै दुई दिन अविरल परेको वर्षा पछाडि को बाढीले यो सर्दु खोलाले यो धरान चतरा सडक खण्डको यो हाइवे बनेको नयाँ बाटो, भर्खरै पिच भएको बाटोमा यहाँ क्षति पुर्याउन थालेको थियो र यहाँनिर चाहिँ यो कटान हुनबाट जोगाउनको लागि अस्ति र हिजो दिनभरि यहाँनिर बिचबाट खोलालाई धार फर्काउनको लागि च्यानलिङ गर्ने काम भएको थियो र यो हिजो गरिएको काम, जति कामहरू गरेको थियो, फेरि अहिले हामी देख्न सक्छौँ यहाँनिर यो खोलाको बाढी फेरि यो सडकतर्फ नै जहाँ जोगाउनु पर्ने थियो, जहाँ कटान हुन नदिनको लागि हिजो दिनभरि मेहनत भएको थियो दुईवटा जेसिबीले, तर आज फेरि यसतर्फ नै बाढी सोझिएको हामीले देखिरहेका छौँ। र दर्शक महानुभावहरू, हिजो दिनभरि दुईवटा डोजर प्रयोग गरेर यो खोलाको धारलाई बिचबाट च्यानलिङ गरेर परिवर्तन गरिएको थियो र यो पश्चिमतर्फ, सर्दु खोलाको पश्चिमतर्फ यो जुन कटान भइरहेको छ, यो कटान हुन नदिनको लागि तत्कालको लागि चाहिँ बिचमा च्यानलिङ गरिएको थियो। तर आज बिहानैदेखि फेरि आएर हेर्दाखेरि यसरी कटान भइरहेको भाग पश्चिमतर्फ नै यो जुन मदन भण्डारी हाइवे अन्तर्गतको यो धरान चतरा सडक खण्ड जहाँ कटान सुरु भएको थियो र जोखिम निम्ताएको थियो यो बाटोमा, फेरि यसतर्फ नै आज सर्दु खोला सोझिएको छ अथवा यसतर्फ बगिरहेको छ। यहाँ माथि हिजो च्यानलिङ गरेर यहाँ बाँध जस्तो बनाइएको थियो, तर त्यो बाँधलाई भत्काएर सर्दु खोला यसरी ल हेर्नुहोस् त पश्चिमतर्फ आएको छ र यहाँ कटानको जोखिम यसरी बढेको छ। यहाँबाट बाटो नजिकै छ। यहाँ यसरी यो कटान सुरु गरेर यहाँको ग्याबिनहरू लडाएर होइन कटान सुरु गर्दाखेरि यो सडक पनि यसरी चर्किएको अवस्थामा छ। त्यसले गर्दाखेरि यहाँनिर ढुङ्गाको यसरी एरिया छुट्याएर यता सवारी साधनलाई प्रवेश नगरिदिनुहोस् भनेर यसरी सङ्केत राखिएको छ ढुङ्गाको। पर जेसिबीले अहिले पनि खोला च्यानलिङ गर्ने र यो पश्चिमतर्फ बगिरहेको जुन धार छ यतापट्टि सर्दुको, त्यसलाई बाँध बाँध्नको लागि र पानी यता बग्नबाट छेक्नको लागि चाहिँ डोजरले काम गरिरहेको छ। सर्दु खोला यसरी ल हेर्नुहोस् त यतातर्फ सोझिएको छ। यहाँ पर डोजरले काम गरिरहेको छ।